भन्दै भक्तपुरको दधिकोटमा २ करोड रुपैयाँ लुटपाटमा संलग्न भएको आरोपमा चार जना पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै भक्तपुरको दधिकोटका दिल्लीराज राउतको घरमा लुटपाट गर्ने सिन्धुपाल्चोक घर भएका सुजन रसाइली, भीमबहादुर तमाङ, ओखलढुङ्गा घर भएका मुनराज राई, सिन्धुपाल्चोक घर भएका कृष्णबहादुर बोहरालाई पक्राउ गरी सार्वजनिक गरेको हो। लुटपाटमा संलग्न कुलबहादुर खत्री भने फरार छन्। कुलबहादुरका भान्जा दिल्लीराज राउतको घरमा नगद रहेको जानकारी पाएपछि कुलबहादुरले नै लुटपाटको योजना बनाएको प्रहरीले जनाएको छ। लुटपाटका लागि कुलबहादुरले वैदेशिक रोजगारमा जानका लागि काठमाडौँ आएका युवाहरूलाई प्रयोग गरेको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो।
कर्मी साथीहरूमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय हार्दिक स्वागत गर्दछ। र हामी आज एउटा विषयवस्तुमा यहाँ सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरूको सन्दर्भ छ। यो भक्तपुरमा भएको घटनाको सन्दर्भमा आज विशेष यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामी कहाँ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा नयाँ आउनुभएको छ हाम्रो सूचना अधिकारी प्रवक्ता हुनुहुन्छ एसपी साहब काजी कुमार आचार्य। मलाई यहाँले चिनिसक्नु भएको छ। हाम्रो एस साहब अङ्गुर जीसी हुनुहुन्छ, हाम्रो डिएसपी अनिल घिमिरे हुनुहुन्छ र डिएसपी सुभाष बुढाथोकी हुनुहुन्छ। उहाँ भक्तपुर पिआरसिबीमा कार्यरत हुनुहुन्छ। र आजको विषयवस्तुमा म अगाडि बढौँ। आज चाहिँ खास गरी हामी भक्तपुरको दधिकोटमा भएको लुटपाट तथा डाका चोरीको घटनाको सन्दर्भमा हामी यहाँहरूमाझ सार्वजनिक गर्न गइरहेका छौँ। त्यो विषयवस्तुको नाम हामीले के दिएका छौँ, त्यो अपरेसनको नाम चाहिँ अपरेसन ब्राभो डेल्टा भनेर दिएका छौँ। भक्तपुर डकैत तथा भक्तपुर दधिकोटको घटनाको सन्दर्भलाई पनि इङ्गित गरेर यहाँले बुझ्न सक्नुहुन्छ। यो नाम हामीले दिएर अपरेसन सुरु गरेका थियौँ। र घटना कहिले भयो के भयो भनेर जाँदाको अवस्थामा मिति 2081 साल असार 4 गते अन्दाजी 1 बजेको समयमा, दिउँसोको 1 बजेको समयमा जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोट बस्ने वर्ष 35 को दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सिबिआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई सिबिआई उहाँहरूले भनेकै वर्डै हामीले राखिदिएको हौँ। पत्रकार साथीहरू, उहाँहरूले जुन भन्नुभएको छ निवेदक पक्षकाहरूले त्यही यो भन्नुभएको हुनाले त्यही कुरालाई हामीले यहाँ उल्लेख गरेका हौँ। र सिबिआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र विभिन्न स्थानबाट उक्त घटनामा संलग्न रहेका सुजन रसाइली समेत 4 जनालाई हामीले पक्राउ गरेका छौँ, जुन यहाँ हामीले सार्वजनिक पनि तपाईँलाई फिजिकल्ली पनि उहाँहरूलाई देखाउँछौँ अहिले एकछिनमा। ल, पक्राउ परेका व्यक्तिहरूतर्फ जाँदाखेरि सुजन रसाइली उमेर 30 वर्ष, उहाँको ठेगाना जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वार्ड नम्बर 2, उहाँ चाहिँ अहिले काठमाडौँमा गोकर्णेश्वरमा बस्ने हुन्छ। र उहाँलाई चाहिँ मिति 2081 असार 7 गते हामीले पक्राउ गऱ्यौँ। त्यस्तै पक्राउ परेको व्यक्तिको दोस्रो अर्को हुनुहुन्छ भीमबहादुर तामाङ, उमेर 31 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा हुनुहुन्छ र उहाँ गोकर्णेश्वरमा बस्दै आउनु भएको देखिन्छ र उहाँलाई पनि 7 गते हामीले पक्राउ गरेका हौँ। त्यस्तै पक्राउ गरेको व्यक्ति अर्को हुनुहुन्छ नाम मुनाराज राई, उमेर 36 वर्ष, उहाँको ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडो ललितपुरमा डेरा रहेको छ र उहाँलाई हामीले 2081 3/10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3/10 गते। र अनुसन्धानको क्रममा खुल्न आएका केही कुराहरूतर्फ त यहाँहरूलाई म प्रस्तुत गर्दा उपयुक्त होला भन्ने लाग्छ। र यो दिल्ली बहादुर राउतको मामा कुलबहादुर खत्रीलाई दिल्ली बहादुर राउतको घरमा ठुलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशिक रोजगारको सिलसिलामा चिनजान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। रकम लुट्ने योजना अनुसार मिति 2080 3/3 गते मामा कुलबहादुर खत्रीले सुजन रसाइलीलाई दिल्ली बहादुरको घर देखाई रेकी निगरानी गर्न लगाएको अवस्था पनि पायौँ। र मिति 2081 3-4 गते डाँका चोरी तथा लुटपाट गर्ने योजनासहित भक्तपुर कौशलटार स्थितमा रहेको लाइभ बर्गर एन्ड पिज्जा पोइन्टमा 11 बजे समयमा भेला भई छलफल गरी घटनास्थलतर्फ गएको अवस्था चाहिँ देखिन्छ। उहाँहरूले डाँका गर्नुभन्दा अगाडि यो पोइन्टमा गएर छलफल गरी त्यहाँबाट उता गएको अवस्था चाहिँ पाउँदछौँ। र 4 गते सुजन रसाइली, भीमबहादुर तामाङ, मुनाराज राई, कृष्णबहादुर बोहरा लगायतका व्यक्तिहरू उक्त घरमा गई सिबिआईको प्रहरी हुँ भनी प्रहरीको परिचय पत्र र खुकुरी समेत देखाई दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको अवस्था जाहेरीमा उल्लेख छ र त्यो अवस्था पनि करिब करिब हामीले पाइरहेका छौँ र यो अनुसन्धान पनि यो सन्दर्भमा जारी नै छ। र लुटी लगेको रकम भीमबहादुर तामाङको कोठा छ गोकर्णेश्वर वार्ड नम्बर 4 माकलबारीमा, त्यहाँ चाहिँ 5 जनालाई बाँडफाँड गरेको अवस्था देखिन्छ। र यो सुजन रसाइली विगतमा पनि विभिन्न कसुरमा कारवाही भई छुटेको अवस्था देखिन्छ। र उहाँले 2076 कार्तिक 4 गते परिसर काठमाडौँमा सुन जस्तो पहेँलो धातु देखाई ठगी गरेको कसुरमा पनि ठगी मुद्दामा कारवाही भई छुटेको व्यक्ति देखिन्छ। र यो डाँका चोरी भइसके पश्चात रकम बाँडफाँड गरेको कोठा जुन अघि यहाँहरूलाई मैले अघि प्रस्तुत गरेँ, त्यो यो उहाँ बस्ने कोठामा लगेर बाँडफाँड गरेको अवस्था देखिन्छ। यो यसको दृश्य हामीले प्रस्तुत गरेका छौँ। र बरामद सामानहरूतर्फ अगाडि बढ्दाखेरिको अवस्थामा उहाँहरू 4 जनाबाट हामीले अहिलेसम्म नगद रु 36,36,000 बरामद गरेका छौँ। र घटनामा प्रयोग भएको 2वटा मोटरसाइकल, 220 सिसीको मोटरसाइकल हामीले बरामद गरेका छौँ। मोबाइल 10वटा बरामद छ। लुटिएको रकम बोक्न प्रयोग गरेको 2वटा झोला हामीले बरामद गरेका छौँ। डाँका चोरी तथा लुटपाट गर्दा लगाएको कपडाहरू, त्यस्तै डाँका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ताहरू र खुकुरी समेत हामीले बरामद गरेका छौँ। यो डिस्प्ले गरिएको छ, यो हामीले बरामद गरेका रकमहरूको डिस्प्ले हो। त हामीले तपाईँहरूलाई अहिले देखाउँछौँ पनि। यो डाँका चोरी लुटपाटमा प्रयोग भएको मोटरसाइकल यो हामीले सक्करी नम्बर प्लेट रहेछ बरामद।
लुटपाटको रकम उनीहरूले बाँडफाँड समेत गरिसकेको र त्यसमध्ये केही खर्च गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट।